हामी तल मेन हाइवे रोडबाट धेरै माथि आइसकेपछि यहाँ चाहिँ एउटा बजार रहेछ, यसलाई चाहिँ सिन्धुपाल्चोक नै भन्दा रहेछ। यहाँनिर अलि राम्रै बस्ती छ। अनि यो चाहिँ मेन चोक रहेछ, बस स्टपहरू पनि। अनि हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेको। हामी चाहिँ अहिले जाँदैछौँ, धेरै दुःख पायो, यस्तो छ हालत। 10 ठाउँमा लडेर
10 बल्डिङ खाएर।
10 बल्ड्याङ खाइसक्यो। मेरो त हालत झन् एकदमै खराब छ। ल अब यहाँबाट अब हामी लाग्छौँ।
ल लागु, ल छिटो लागु बाइक।
लागो लागो। अहिले चाहिँ हामी चाहिँ सिन्धुपाल्चोक मुडे भन्ने ठ्याक्कै यो एउटा मेन बजार रहेछ यहाँ। यहाँबाट अनि दुईवटा बाटो छ, एउटा दोलखा जाने, एउटा सैलुङ। त्यो दोलखा भनेको चाहिँ यतातिर चाहिँ कालिन्चोक जाने, यता नि हिउँ खेल्न हो, तर त्यहाँभन्दा धेरै राम्रो चाहिँ यता सैलुङमा छ अरे। त्यही भएर हामी यता सैलुङ लाग्दैछौँ। यता तलबाट चाहिँ हामी सैलुङ लाग्छौँ, किनभने कालिन्चोकभन्दा लगभग 3-4वटा डाँडा अझै उता टाढा हो हामी जान लाग्यो। ल अब हामी यहाँबाट जान्छौँ।
अगाडि कसले नचिप्राएको ल है। अघि नै भन्दा नि गाह्रो भयो त यहाँ त।
अब लगभग 1 किलोमिटर जति गएपछि हामीले हिउँ भेट्छ होला।
सुत्ने हो।
हिउँमा गएर एकचोटि सुत्नु चाहिँ पर्छ होइन। बाइक अलि ढुटो होला जस्तो छ, अगाडि छ एउटा।
अगाडि बाइक देखाइदेऊ।
लगभग हामी आइपुग्यो। अरू के हुनु, यस्तै हो। अघि गेडी दुखिया जस्तो भइरहेको छ होइन।
अनि यता सरको
यहाँ हेर्नुहोस् एउटा कस्तो हो नि यो खेल्न लाउँदा यो
यो खेल्न जाँदा लाउने चस्मा हो बुढा।
यो चाहिँ हाम्रो बाटोको आउँदा आउँदा फर्स्ट हिउँ थोरै छ, तर उता धेरै छ होइन।
हामी देखाउने छौँ पछि।
सुमन यता हेर न, सरोज सरोज सैलुङ डाँडा। ओइ सुन्तला गोडो त्यो टुप्पामा जानुपर्छ अझै।
भयो भयो, त्यहाँ कालो छ।
ओइ।
गीत बजाएर नाच्दै ठिक हुन्छ।
के बोल न हौ, बोल।
यो हामी किन जाने, हामी अमेरिका किन जाने अस्ट्रेलिया? हेर्नु साथी हो, के अरे ठाउँको नाम?
सैलुङ
सैलुङ चौर। माथि माथि सैलुङगेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको हिउँ
सैलुङ्गेमा डुलाउनेलाई
गुराँस बोलाउनेलाई भन्दिनु है भन्दी।
फलाउनेलाई, हे हिउँको डल्ला हातैमा छ।
अहिले त जमे त।
सेतै सेतै आछु। फेरि फेरि ल,
Let's have fun.
साह्रै रमाइलो भएको छ, सबैजना आउनुहोस्।
ऊ त्यो पारीको होरियो चाहिँ सुमन हो हाम्रो। उसलाई अलि चिसो लेक लाग्यो, गाह्रो भइरहेको छ।
माथि माथि सैलुङ्गे चौरी ए हत्के मायाको हिउँ फलाउनेलाई भन्दिन भन्दिन जवान
भन्दिनु है भन्दिनु मेरो चुल्टो काली छ उनको यो मनै जाली छ।
उनको त्यो मनै जाली छ। यहाँ चाहिँ अब अहिले कति बज्यो?
5 6
5:30।
5:30 भइसकेको छ। हामीलाई यहाँदेखि तल हाम्रो बाइक राखेको ठाउँसम्म पुग्न लगभग 2 घन्टा लाग्छ हिँडेर। तर 7 बजीसम्म रात परिसक्छ, कोही छैन यहाँ, हामी मात्रै छौँ।
घुमाउनु डाँडो
यहाँ चाहिँ अलि रात बेलुका बेलुका चाहिँ बाघहरू नि आउँछ भन्ने सुनेको छ।
बाघ
अब हामी चाहिँ लाग्छौँ।
कहाँबाट आउने? हाने हाने तिमीले हाने।
ल हान्यो हान्यो। हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो। चारैतिर हिउँ नै हिउँ, डाँडै ऊ पछाडि साथीहरू आइरहेछ।
के अहिले त बाटो त्यस्तो डरै लाग्छ।
ल यो सेतो हिउँ मात्रै होइन, माथि हाम्रो चाहिँ एकदम कालो बादल छ। यो चाहिँ हेर्नुहोस्, पानी पर्न लाग्छ जस्तो लाग्छ, एकदम कालो छ बादल।
चुइगम खाँदै
ल अब आजलाई बाई बाई, नेक्स्ट इयर फेरि आउँछौँ। ल हिँडौँ हिँडौँ।
मलाई खै म
यता हो क्या बाटो त सर?
यहाँबाट पनि पुग्छ,
म यहाँ ए ठिक छ,
यता हो क्या?
होइन यताबाट पनि पुग्छ।
यहाँबाट पुग्छ कि हिँडौँ न हिउँ
पुग्छ पुग्छ।
अघि त हामी डाँडा चढेर आउने भएर पो त
यहाँ चाहिँ
पुरै घोडा घोडा छ यार।
दुईवटा थर्मोको दुईवटा ज्याकेट लाउँदा नि मलाई एकदम जाडो भइरहेछ। सर के छ हजुरको अवस्था?
ए म त टाउकोमा चिसोले त भइरहेछ, तर एकदम रमाइलो लागिरहेछ, किनकि एकदम यो लाइफको मेरो त फर्स्ट टाइम हो मैले हिउँ खेलेको,
खाल्टै खाल्टो जाने भने।
मेरो चाहिँ सेकेन्ड।
त्यही भएर एकदमै हेर्नु यहाँ आम्मामा आधी यहाँ त झन् त्यहाँबाट नजाउँ होला, घोडा घोडा छ यार यहाँ त।
हिउँ टल्केर आँखा नदेखिने भएको थियो, त्यही भएर चस्मा लगाइरहेको छु म चाहिँ होइन।
ल
यो टल्केर आँखा नदेखिने भएको थियो, त्यही भएर चस्मा लगाइरहेको छु म चाहिँ होइन। ल।
बल्लेसी गाउँपालिका रहेछ। यो चाहिँ मेन पुल हो यो। सर यो चाहिँ मेन पुल हो। यो चाहिँ भोटेकोशी नदी हो यो। यहाँ एकजना बुवालाई पनि सोधियो। अब हामी फर्किँदैछौँ। अब हामी फर्किँदै अब घरतिर लाग्यौँ। कति बजी अहिले?
अहिले यस्तै 11:30 भयो कि।
11:30। हामीलाई चाहिँ माथि सैलुङबाट हामी बसेको होटेलबाट यहाँ तल झर्न हामी 8 बजे हिँडेको थियौँ। अहिले 11:30 भयो। 3.5 घन्टा लाग्यो हामीलाई यहाँ तलसम्म झर्न, जुन कि सबै कच्ची बाटो रहेको थियो। ल अब हामी खाना खान चाहिँ डाइरेक्ट सुकुटी बिच जाँदैछौँ।